कहाँ गएको अरू खै? ल यो आश्रमको इन्टर्नसिप हिँडेको यति बेला म अहिले यो कुतुब मिनारमा छु। जाऊ जाऊ ल छिटो जाऊ, अहिले जान्छ बोट। सबै एक्सपिरियन्स गरेर सिक्दै है। यो टोली कहाँ आयो? ए मैले भिडियो गर्दैछु कि यार, के बोलाउन यार, के कहाँ आयो? भिडियो दिनु पर्यो। कहाँ गएको अरू खै? ल यो कश्मीरी गेटको चाहिँ उसमा हाम्रो टोली चाहिँ अब मेट्रो चढ्न जाँदैछ। त्यो इन्टर्न गर्ने हिँडेको केटाहरू घुम्दैछन्। 5-6 मिनट लाग्दो रहेछ त्यहाँ आउनु। यात्रीहरू यता छुटेका यात्रुहरू। हेलो, भिकाजी कामा प्यालेसमा टोली आयो। भात पुग्यो हो। भात खाने बेला कहाँ मोजा किन्नु?
भात पहले खा लो, फिर मोजा बाद में किन्नु।
Everyone is eating right now. This is our sir. Moja party.
ल यो आश्रमको इन्टर्नसिप हिँडेको टोली चाहिँ कुतुब मिनारमा आइपुग्यो।
सिनेमेटिक यसरी कुतुब मिनार देखाइदिनु न अब।
आऊ यता। यति बेला म अहिले यो कुतुब मिनारमा छु। यो कुतुब मिनार चाहिँ मुगल इम्पिरियरहरूले चाहिँ निर्माण गरेको ठाउँ हो। अहिले भग्नावशेष रूपमा छ। यो मोनुमेन्ट हो। अहिले यसरी यो पुरै त्यति बेलाको।
छैन त।
नेपाली प्राणी।
निशान भिडियो गरेर।
ल सबैलाई हेलो।
हेलो सबैलाई हाई, निशान्तलाई हाई।
ल।
सरी। यति बेला म सरोजिनी नगरमा छु। सरोजिनी नगरको नजिकै नयाँ दिल्लीबाट अलि छेउमा पर्छ यो। सरोजिनी मार्केटमा हाम्रो सपिङ काउहरू।
चटनी।
Guys, hello भनौ।
Hello.
Wow, flowers. Hello.
Terminal 3।
हेलो।
हजुर, कस्तो राम्रो अन्डा भयो।
डनहरू आयो, डन। के हो जिन्दगी त गजबकै पारेछ त यार, हिँड्दा पनि खुट्टा नि हिँड्दिने यार। के भाग्यमा त लेखेर आएछ त, भाग्यमा त लेखेकै रहेछ त, के हो भाग्यमा त लेखेकै रहेछ नि, हिँड्ने कुरा नि हिँड्दिने पनि। ए छिटो।
कति राम्रो रहेछ बाहिर।
Bye bye.
सरको बनाउने थियो त्यहाँ।
छिटो हिँड्नुलाई पो त यो बाटो बनाउँदा उभिनलाई कहाँ हो र, उभिएपछि त ढिलो भइहाल्छ नि।
यो सिँढीले हाम्रो गति तेज बनाउँछ कि हामी पनि।
पचपन्न आयो, यही हो पचपन्न। ल पचपन्न यता यता। पानी पिउँदैछन् ए चराले जसरी। ऊ प्लेनको गेटमा आइयो अब। प्लेनमा जाने बाटो हो, प्लेनमा जाने कहाँ हो?
आप सभी से निवेदन है, ओवरहेड बिन पे लिखे सीट नंबर की मदद से अपनी कुर्सी पर बैठ जाएं। साथ लाए सामान को सामने वाली कुर्सी के नीचे या आपके सीट के ऊपर बने ओवरहेड बिन में ही रखें। Please place your hand luggage in the overhead bin only. Thank you.
अहमदाबादको टोली हो यो। लगेज आयो भने अहिले हरायो भन्न पाइन्न है, सबैले राम्रोसँग हेर्ने आफ्नो सामान। हेलो, हाम्रो 14th ब्याचको स्टुडेन्ट इन्टर्नसिपको लागि फर्स्ट टाइम गोवा ल्यान्ड भइसक्यो। यति बेला हामी एक्जिट हुँदैछौँ गोवाबाट। कस्तो भयो फर्स्ट फ्लाइट एक्सपिरियन्स? ल सेयरिङ गरौँ त थाक्या बेलामा कस्तो भयो ल? खै कोही बोल्दैन नि त क्या। कस्तो भयो?
सब राम्रो भयो, तर रातभरिको थकान।
हामी अब यति बेला कार पार्किङतिर गइरहेछौँ। हामीलाई रिसिभ गर्न जसवीरजी अगाडि आउनु भएको छ। जसवीरजीले व्यवस्था गरेको गाडीमा बसेर हामी एउटा युथ होस्टेलतिर लाग्छौँ। हाम्रो टोली हो, यो पुगेको छ।
जनवरी 1मा बुटवलबाट हिँडेको आस्थम कलेजमा अध्ययनरत 14 ब्याचका स्टुडेन्टहरूको 9 जनाको टोली प्लस एकजना 13 ब्याचको स्टुडेन्ट सहित हामी 3 जनवरी बिहान 7:30 बजे मोपा एयरपोर्टमा ल्यान्डिङ गऱ्यौँ र मोपा एयरपोर्टबाट हाम्रो टोली बाहिर निस्कँदैछ र अहिले हामी यो गोवाको पार्किङ लटमा जाँदैछौँ। यहाँबाट हामीलाई रिसिभ गर्नको लागि हाम्रो साथी जसवीरजी आउनु भएको छ। उहाँले आफ्नो गाडीसहित अर्को गाडी लिएर आउँदै हुनुहुन्छ। त्यसपछि हामी यो एयरपोर्टबाट बाहिर निस्केर आज पनि होस्टेलको बसाइ हुनेछ। होस्टेलको बसाइको लागि हाम्रो टोली जाँदैछ। धुलै धुलोको सहरबाट पुरै सफा सुन्दर सहरमा आइयो त नानी बाबु। पहिलोचोटि त्यस्तै हुन्छ। कस्तो ठाउँबाट आउँदाखेरि कस्तो देखिन्छ होइन? नयाँ है यो, नयाँ। यो त दुई तिनवटा छ भने बन्दैछ भने यही रहेछ।
दुईवटा एयरपोर्ट थियो, दुईवटामा यो बन्दै थियो। 12 मिटरको सरिया त पुरा जमिन तल। त्यो पुरा भित्रको जो बोरवेल गर्दाखेरि पानी आउँछ नि, त्यो त पानी निस्किन्छ यो उसको पिलर गर्दाखेरि। एलएनटीको पनि पहिला फाइनान्स यता पनि गर्थ्यो, पछि यो कन्स्ट्रक्सनमा लागेदेखि एलएनटी अहिले पुरा दुनियाँमा फेरि अरू एउटा उता यतापट्टि दुइटा पनि माथि एउटा छ।
3 तल्लाको भइसक्यो यो बाटो। जमिनको, त्यसपछि बिचको पुल पुरानो, त्यसपछि अझै माथि 3 तल्लाको बाटो भइसक्यो। कुनै बेला यो गोवा बन्ने मान्छेले त्यहाँ पुल बन्छ भने सोचे पनि थिएनन् होला।
सुने।
त्यहाँ माथि।
यो क्रुजहरू यहाँबाट जान्छ।
कहाँदेखि कहाँ आइपुग्यो, कहाँदेखि कहाँ आइपुग्यो। ल जाऊ जाऊ, ल छिटो जाऊ, अहिले जान्छ बोट। स्टार्ट भयो, start start, go go go. सबै एक्सपिरियन्स गरेर सिक्दै है, भएन भने त फेरि पनि चढ्न आयो। तर यो कहाँ लान्छ फेरि, एकातिर घुमाउँदाखेरि हामीलाई जाने भन्ने ठाउँ अन्त। ल हायतमा चाहिँ यिनीहरू इन्टर्न फिक्स गरेर आएकाहरू चाहिँ यहाँ समुद्रमा चाहिँ आनन्द लिँदैछन्। 3 दिनमा आकाशदेखि पानीसम्मको यात्रा गरेर सिद्ध्याए। यो कृष्ण कला भन्ने मान्छे हो, मस्त छ। यो चाहिँ यस्तै हो Majestic Pride Casino, Casino Pride. यस्तै यता नि पैसा। अब त रुममा रुम हिँडेको नि हामी त।